यङ हुन्छ, माइन्ड सब्सक्राइबमा चल्ने दिमाग पनि एकदम यङ हुन्छ। त्यो ग्रुप नै अहिले जेनजी ग्रुप हो क्या।
हो। दर्शक अहिले यतिखेर मेरो क्यामेराकोमा फ्रेममा हुनुहुन्छ एकदमै चर्चित विज्ञ, धेरै कुराको नलेज भएका व्यक्ति आदरणीय डम्बर लिम्बू दाइ हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
नमस्कार हजुरलाई र सम्पूर्ण दर्शकवृन्दलाई, देश विदेशमा बस्नुहुने सम्पूर्णलाई र अहिले जुन जेनजी ग्रुपलाई पनि धेरै धेरै सम्झिरहेको छु।
ठ्याक्क सर अहिले सम्बोधन गर्दा गर्दा ठ्याक्क जेनजी जोड्नुभयो सर। मलाई जेनजीको विषयमा थोरै कुरा गर्न मन लाग्यो।
हजुर, जेनजी भनेको चाहिँ
जस्तो सर अहिले पछिल्लो समयमा यो जेनजी भन्ने अहिले देश विदेशभरि देशैभरि जताततै अहिले फैलिरहेका छन्। खास यो जेनजी भनेको चाहिँ सर के हो खास त्यो प्रश्न दिनुहोस् सर।
जेनजी मैले सुनेअनुसार जेनजी भनेको चाहिँ 1997 र 2012 बिचमा जति पनि यङ जेनेरेसन जन्मे तिनीहरूले विभिन्न किसिमको एक्टिभिटिज क्रियाकलापहरू चाहिँ उहाँहरूले भोगेको छ देश विदेश लगायत।
ओहो।
र यो जब हाम्रो दोस्रो विश्वयुद्ध पछाडि चाहिँ त्योभन्दा अगाडि धेरै मान्छे जेनेरेसनहरू मऱ्यो विश्वयुद्धमा, होइन, लाखौँ लाख मान्छे मऱ्यो।
ओहो।
र दोस्रो विश्वयुद्ध पछाडि चाहिँ मान्छेहरू यङ जेनेरेसनहरू जन्मिने क्रममा चाहिँ उहाँहरूले धेरै क्रियाकलापहरू भोग्यो। त्यो ग्रुपलाई नै एउटा ग्रुपको जेनेरेसन एबिसी हुँदै आउँदा चाहिँ अहिले चाहिँ जेनजी जेट हुँदै आएको हो क्या।
ओहो।
जेनजी जेट हुँदै आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि यिनीहरू भन्छ एकदम यङ इनर्जेटिक ग्रुपहरू हो क्या। भन्नाले 2002देखि 2014सम्मको बिचमा चाहिँ उहाँहरूले चाहिँ एकदम डिजिटल्ली युगहरू आयो। त्यतिखेर चाहिँ हामीले युज गर्दा चाहिँ नोकियाको किप्याड टाइपको फोनहरू चलाउनु पर्थ्यो। तर त्यसपछि एमुलेट, ओलेड र एलसिडी लिक्विड क्रिस्टल डिस्प्ले, अनि त्यस पछाडि ओलेड भन्नेहरू, त्यस पछाडि लाइट इमिटिङ डायोड भन्ने चिजहरू चाहिँ डेभलप भइसके पछाडि चाहिँ टिभीको यत्रो निस्केको भुँडी पनि घटेर लिक्विड क्रिस्टल डिस्प्ले एलइडीमा लाइट इमिटिङ डायोडमा आयो। अनि फिलामेन्ट टाइपको बत्तीहरू पनि केमा आयो भन्दाखेरि यो फ्लोरोसेन्ट लाइटमा आयो। भनेपछि अहिले लिड बत्तीमा आयो नि त। भने त्यो जेनेरेसन बिचको चाहिँ जति पनि मान्छेहरू आए 2002देखिको 14 बिचमा चाहिँ उनीहरूले चाहिँ एकदम टच स्क्रिन टाइपको त्यो मोबाइलहरू युज गर्यो। त्यसले चाहिँ डिजिटल युग आयो क्या। डिजिटल युग भनेको चाहिँ यस्तो युग हो कि तपाईँले एउटा क्लिक मात्रै गर्नु भने सारा संसार एउटा कुनै पनि चिजलाई चाहिँ त्यसले चाहिँ डिजिटल युगमा चाहिँ पार गर्न सकिन्छ भन्ने कुरा हो क्या। जस्तो सोलिड चिजलाई पनि वेब चिजमा चाहिँ पार गर्छ भन्ने चिज हो।
ओहो।
त्यो चाहिँ डिब्रोग्ली इक्वेसनले फाइन्ड आउट गर्छ।
ओहो।
मैले जस्तो यो यता देखाइदिनु, यो फलाम छ नि, यसलाई पनि वेबमा मैले कन्भर्ट गर्न सक्छु भन्ने युग हो अहिले भनेको। त्यसले गर्दा चाहिँ तपाईँको जति पनि चाइनामा मान्छेहरू छन् नि मोबाइल फ्याक्ट्रीमा अनि साइबर क्राइमहरूमा एकदमै त्यो फ्याक्ट्रीमा काम गर्ने कुन ग्रुप छ, यो जुन अहिले नेपालमा आन्दोलन गरिरहेको यो ग्रुपहरू भन्नाले यो अहिले जेनजी ग्रुपहरू नै छ। होइन, तिनीहरूको त इनर्जेटिक पावर हुन्छ कि, एकदम इनर्जेटिक पावर हुन्छ। उनीहरूको इफिसियन्सी पावर हाई हुन्छ, उनीहरूको मेटाबोलिजम सिस्टम हाई हुन्छ, फिजिकल्ली एकदमै यङ हुन्छ, माइन्ड सब्सक्राइबमा चल्ने दिमाग पनि एकदम यङ हुन्छ। त्यो ग्रुप नै अहिले जेनजी ग्रुप हो क्या भनेर त्यसरी परिभाषा दिन्छ।
हो।
अनि त्यसपछि जेनजी ग्रुप अहिले अब 12-14देखिको उता गएपछि 25 चल्दैछ अहिले, लगभग 25को लगभग आधा क्रस भइसक्यो। त्यसले गर्दा त्यो ग्रुपलाई चाहिँ अब नयाँ रूप भनेपछि यो हाम्रो नेपालको आन्दोलन चाहिँ नयाँ रूप ल्याउँछ भन्ने चाहिँ देखिन्छ। र
जस्तो सर अहिले 13 वर्षदेखि 28 वर्षका व्यक्तिहरू चाहिँ जेनजीमा पर्छन् भन्ने कुरा छ।
हो त्यही त, त्यही ग्रुप चाहिँ चाइनाले हेर्नु त, विकसित राष्ट्रले उसले त्यो मान्छेले युज गरेर चाहिँ मोबाइल बनाउने फ्याक्ट्रीमा उनीहरूको आँखा नि तिखो हुन्छ, माइन्ड पनि एकदम विकसित हुन्छ, काम गर्ने इफिसियन्सी पावर भएर त त्यो फ्याक्ट्रीमा एकदमै राम्रो राम्रो काम गर्ने त्यो इलेक्ट्रोनिक्स डिभाइसेसहरू डेभलप गर्नको लागि चाहिँ एकदम यङ ग्रुप चाहिन्छ नि त। जस्तो मैले 70 वर्षको बुढो गएर भने त उसको इफिसियन्सी पावर हुँदैन, अनि थोत्रे बाइक जस्तो टाइममा कुदेन भने त त्यो उसको त टाइमिङ फेरको प्रोडक्टिभिटी घट्यो नि त। त्यसले गर्दा त्यो ग्रुपलाई जेनजी ग्रुप नै भनेर चाहिँ अहिले होल लमसममा चाहिँ हाल्न सकिन्छ। अहिले यो जुन अहिले आन्दोलन चले कति दिन भयो र?
लगभग 2 दिन भयो।
2 दिन भयो। केपी ओलीले के भन्थ्यो जेनजी ग्रुपले? केही पनि गर्न सक्दैन, यिनीहरू त केही पनि होइन, आला काँचा ठिट्न भन्दै थियो नि। अहिले हेर्नुहोस् त कति शक्ति रहेछ भन्ने कुरो त यो ग्रुपले देखायो नि त। भनेपछि अहिले देशमा एकदमै कायलबाट चेन्ज गर्ने एकदमै यङ्गेस्ट ग्रुपहरूलाई नै जेनजी ग्रुप भनेर चाहिँ राखेको छ क्या। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ।
भनेपछि जेनजी टिमका फोर्सहरूले, युथहरूले जस्तोसुकै काम पनि गर्न सक्छ।
अहिलेसम्म चेन्जेस ल्याएको रिभोल्युसन चेन्जहरू भनेको यिनीहरू जो हाई हो नि त। हामीले 1919 दिने जनआन्दोलन हुँदाखेरि यो ग्रुप देख्यौँ त।
देखिएन नि त। नदेखिपछि यो ग्रुप मात्रै हेर्दाखेरि अघि तपाईँले हामीले भिडियो बनाउँदाखेरि कस्तो मजाको एउटा प्याटर्न मिलेर उनीहरूले बोलिराखेको भाषा छ। उनीहरूको बोली भाषा कति यो बुढाहरूभन्दा यङ जेनेरेसनको इनर्जेटिक पावर छ त। त्यसले गर्दा चाहिँ त्यो ग्रुपको एउटा क्याटेगराइज सिस्टम आयो के भन्नाले ए लेभल बी लेभल भने जस्तै त्यो एउटा ग्रुप 28देखि मुनि 13देखि माथिको बिचकोलाई चाहिँ जेनजी ग्रुप भनिन्छ कि। भन्नाले हामीले 8देखि 12कोलाई उत्तर बाल्य अवस्था भने जस्तै त्यो अहिलेको युथ एकदम यङ जेनेरेसनले जेनजी ग्रुप भनेर चाहिँ लिन्छ क्या।
भनेपछि जेनजी ग्रुपले अहिलेका टेक्नोलोजीहरूदेखि लिएर विभिन्न खालका कामहरू गर्नको लागि चाहिँ जेनजी ग्रुपका युथहरू चाहिँ एक्सपर्ट हुन्छ।
त्यही र त अहिले बालेन शाहले चलाएको काठमाडौँ उपत्यका हेर्नुहोस्, उपमहानगर महानगरपालिका धरानमा मेयर साहबले यङ हुनुहुन्छ नि त उहाँ, त्यो ग्रुपले चलाएको उपमहानगरपालिका हेर्नुहोस्, यङ जेनेरेसन चलाएको हेर्नुहोस्, कति फरक छ नि त। अनि त्यस्तै यो अफ्रिकाको हाम्रो इब्राहिम टाउरे हुनुहुन्छ नि होइन, हाम्रो यो अहिले बुर्किना फासोको, त्यसले कस्तो यङ एउटा रिभोल्युसन नै एउटा अफ्रिकाको हाम्रो 52वटा राष्ट्रमा चेन्ज गरेको छ, रिभोल्युसन चेन्ज गरेको छ भने चाहिँ यङ ग्रुपले नै चलाउने हो अहिले भनेको। उनीहरूसँग कम्युनिकेसनको डेभलप हुन्छ, इनर्जी पावर हुन्छ, माइन्ड सब्सक्राइब हुन्छ, कम्प्युटर जमाना हो नि त उनीहरूको त। उनीहरूले एउटा कम्प्युटर र मोबाइल चलाउँदा कति फास्ट चलाउँछ। त्यही कारण जेनजी ग्रुपले चाहिँ जति पनि 24 घन्टामा 5 घन्टा जति चाहिँ अहिलेको डिजिटल युग छ नि त्यो चलाउँछ। जस्तो अहिले 26वटा एप्सहरू बन्द गरेको छ नि, एप्स, इन्स्टाग्राम, अनि जति पनि अहिले एप डेभलप भएको छ नि यो नयाँ डिजिटल प्लेटफर्म हो, त्योमा चाहिँ उनीहरू जहिले तहिले 5 घन्टा चाहिँ उनीहरू समय बिताउँछ। त्यो ग्रुपलाई चाहिँ घोप्टे ग्रुप पनि भन्छ क्या, किन भन्दाखेरि घोप्टो परेर मोबाइल चलाइराखेको हुन्छ, भात खानु पनि बिर्सिन्छ। त्यसले गर्दा ती ग्रुपले एउटा नयाँ नाम चाहिँ घोप्टे ग्रुप पनि भनेर राखिरहेको छ क्या अहिले। तर त्यो चाहिँ धेरै नाम प्रकारमा कुन चाहिँ हाइलीमा जान्छ त्यसलाई चाहिँ अब लिने काम चाहिँ भइराखेको छ।
जस्तो अब यतिको युथहरूलाई अहिले नेपाल सरकारले किन चाहिँ हेरिरहेको छैन त, किन पिछडाइरहेको छ त?
होइन, त्यो त अब उनीहरू जेनेरेसन बुढो 70-80 बिचको भयो, उहाँहरूलाई यो आलाकाजा ठेट नै भनेको छ नि, उसले खाँटी भनेको आफ्नो भाषा। तर त्यो ग्रुप कति शक्तिशाली छ भन्ने कुरो ऊ बितेर जाँदाखेरि त्यो जेनेरेसनको ग्रुपलाई चाहिँ उसले नचिन्नु नजान्नु अज्ञानता हो कि। तर फर्केर आएर यङ जेनेरेसन कति परिवर्तन भयो भन्ने कुरो चाहिँ उसले नबुझेको कारण चाहिँ त्यो भनेको। तर यङ जेनेरेसन कति हल्लाइरहेछ 2 दिनमै भन्ने कुरो त योभन्दा अगाडिको जति आन्दोलन भए, 19 दिने आन्दोलन भयो, 46 सालको आन्दोलन भयो होइन, 15-16को आन्दोलन भयो, 46 सालको आन्दोलन भयो, यो जस्तो आएको थिएन नि त।
ओहो, दिने भयो
अहिले यङ केटाहरू अहिले थाकेको छ त, नखाइ नखाइ पानी खाएर नि कराइराखेको छ।
छैन।
भनेपछि अहिले कति बज्यो? 5 बजेर 10 मिनट जाँदा नि थाकेको छ। रातभरि तपाईँले नै भन्दै हुनुहुन्थ्यो, रातभरि बस्छ होला यिनीहरू त भन्दै हुनुहुन्थ्यो। भन्छ यङ ग्रुप भनेको त कुनै ठाउँमा चाहिँ एप्लाई गर्ने हो र जति पनि नेपाल सरकारले युज गर्दा चाहिँ यिनीहरूलाई कहीँ पनि एप्लाई गर्नु दिएन। बरु यिनीहरूले चाहिँ सिधै 11-12 पास गरेर कहाँ पठाउने, दिनको 2-3 हजार चाहिँ व्यक्ति कता जाने, विदेश पठाउने। र आउने जेनेरेसनको गाउँमा बुढोहरूलाई मात्रै राखेर चाहिँ उनीहरू राज्य सत्ता चाहिँ सधैँभरि आफू लिप्त बसौँ भन्ने चाहिँ एउटा प्लानले यिनीहरू आइराखेको हो नि त। त्यसले गर्दा
भनेपछि गभर्मेन्टले यसलाई लुकाउन खोजिरहेछ, छिपाउन खोजिरहेछ।
विदेश पठाएर लुकाउनु खिचाउनु खोज्दा त यो जेनेरेसन सबै विदेश एउटा हराइ गयो भने त यहाँ त ग्याप रह्यो नि त। ग्याप भएपछि उनीहरूकै राज्य सत्ता चलाउने भन्ने हो नि त। अब यो ग्रुप त तातिँदैछ, उनीहरू डिजिटल प्लेटफर्ममा आएपछि तपाईँको अहिले हेर्नुहोस् सिएनएनदेखि अमेरिका, चाइना, जापान जहीँसुकै अहिले यो जेनजी ग्रुपले आन्दोलन गरेको चाहिँ प्रसारण गरिरहेछ। यो के भन्छ युएन यो ह्युमन राइट्सले पनि अहिले यो यङ जेनेरेसनलाई र युनिसेफले पनि कुरो उठाइराखेकोहरू आइराखेको छ उनीहरूको रिलेटेड स्टेक होल्डरहरूले चाहिँ।
जस्तो अहिले जेनजीले गरेको आन्दोलन जम्मा 2 डेज 2 दिन भयो, 2 दिनको अन्तरालमा यति धेरै परिवर्तन, यति धेरै आइसकेको छ।
हजुर,
भने पछाडि यो अहिलेका यङ जेनेरेसनका यो जेनजी ग्रुपहरूलाई, यो पुस्ताहरूलाई चाहिँ नेपाल चलाउन दियो भने के गर्ला, तपाईँको विचारमा के लाग्छ?
अब त यङ जेनेरेसनले चलाउने हो। जति पनि यङ जेनेरेसनले चलाएको देशहरू धेरै फास्ट अगाडि बढिसकेको छ अहिलेको, किनभने प्लेटफर्म फास्ट चलाउँछ नि त। जस्तो उदाहरणको लागि त हजुरलाई म पुरानो एउटा नेपाल सरकारको कर्मचारी छ, त्यो चाहिँ कसरी कम्प्युटर चलाउँछ, यसो यसो गर्दै चलाउँछ, त्यसको इफिसियन्सी पावर घटिसकेको हुन्छ, त्यसले अब कहाँ फाल्ने त, कतै हुँदैन अनि एक ठाउँ लगेर थन्काइराखेको छ। तर एउटा यङ जेनेरेसन प्रशासकीय अधिकृत र यङ जेनेरेसनको IT सेक्टरको मान्छे गयो भने के हुन्छ, फास्ट काम गर्छ, सट्टै काम अगाडि बढेछ। हामीले चाहिएको यो युग हो नि त। किनभने अब त पहिला जस्तो कम्युनिकेसन छैन नि त। किन भन्दाखेरि यहाँ विचार गर्नुहोस् है, एउटा हाम्रो केही घटना भयो भने, केही मान्छे मऱ्यो भने गाउँमा हामीले दुई तिनजना मान्छे सम्बन्धित मान्छेलाई खटाएर पुर्याउनु पर्थ्यो, अनि दिउँसोभरि ऊ जानु पर्थ्यो, बिहे गर्नु पऱ्यो, त्यसरी दुनियाँभरि हामीले मान्छे पठाएर 2-3 दिनको ग्याप राख्नु पर्थ्यो। भने चाहिँ अहिले त यो डिजिटल युगमा के हुन्छ, 3 दिन हुने काम, महिना हुने काम के हुन्छ, 1 मिनटमा हुन्छ, 1 सेकेन्डमा हुन्छ।
एक मिनटमा, एक सेकेन्डमा।
भनेपछि त यो युग हो नि त, अनि यो युगले त यही गर्ने हो भनेपछि यिनीहरू गल्दैनन्। अनि यहाँ सुन्नुहोस्, प्रत्येक यहाँ जति पनि जेनजी ग्रुपको यङ जेनेरेसन हुन्छ नि, त्यो बिचको प्रत्येकको डिजिटल उनीहरूले गोजीमा समातेको थियो भने प्रत्येकले मोबाइल खिच्दै थियो, थिएन? भनेपछि उसको आफ्नो इन्स्टाग्राम छ, उसको आफ्नो के छ, फेसबुक छ, उसको जति पनि 26वटा प्लेटफर्म छ, एप्सहरू छ, त्यसमा चाहिँ सरकारले चाहिँ ब्लक गरिदिएपछि अनि यो ग्रुप तातिँदैन। उसलाई त ओडारमा जबरजस्ती छिराएको होइन त, एकदमै स्वतन्त्र तरिकाले खुल्ला तरिकाले हिँड्दै गरेको मान्छेलाई एउटा दुलोमा पस्यो भनेर हाल भन्नु खोजेको हो नि त यो त।
हो,
जस्तो तपाईँले कुखुरा खुल्ला तरिकाले छोडेको छ अनि त खोरमा हाल्दा कस्तो हुन्छ हो, त्यस्तै यङ जुरुम चाहिँ अहिले चाहिँ तातिएर आएको हो। यो आउनु पनि पर्छ, यो युगको माग हो के। यसरी कहिले पनि यस्तो युग आएको थिएन क्या, तर यसरी आउँदै जान्छ, नयाँ रिभोल्युसन हुँदै जान्छ भन्ने कुरो हो।
जस्तो अहिले यो सामाजिक सञ्जालहरू 26वटा बन्द गर्न खोजेका थिए भने पछाडि सामाजिक सञ्जाल बन्द गर्नुको मेन उद्देश्य भनेको अब सामाजिक सञ्जाल बन्द गरेन भने अहिलेका जेनजी टिमहरूले, अहिलेका युथहरूले हामीलाई सकाउँछ, हामीलाई यो सत्ता चलाउन दिँदैन भन्ने हिसाबले बन्द गर्नु खोजिएको थियो कि के हो?
हजुर, सुरुमा अनि तपाईँको कान्तिपुर पत्रिकाहरू थियो, अनि यो नागरिक पत्रिकाहरू थियो होइन, अनि तपाईँको यो अरू अरू कान्तिपुर पत्रिकाहरू थियो नि त होइन। त्यो हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि तेरो नराम्रो करतुत छापिदिउँ भनेर चाहिँ के हुन्थ्यो, फोन गरेर त्यहाँ पैसाको डिल हुन्थ्यो। अनि त्यहाँ कैलाश सिरा जस्ता व्यक्तिहरूले चाहिँ कमाउने धन्दा हुन्थ्यो र उनीहरू नै धनी हुन्थे। जो मिडिया सेक्टरमा काम गर्ने लिमिट थियो नि तिनीहरू मात्रै। तर अहिले डिजिटल युग आएपछि तपाईँ पनि एउटा पत्रकार, म पनि पत्रकार, प्रत्येक पत्रकार यहाँ जति पनि जेनजी ग्रुप नै सबै डिजिटल प्लेटफर्ममा आएपछि त त्यो छापिने चिज त हेर्नु छोड्यो। कसले पत्रिका किनेर पढ्छ? त्यहाँ कान्तिपुर पत्रिका अहिले 5% छापिँदैन। र डिजिटल युग गयो भन्नाले क्लाउड सिस्टममा गइसक्यो। क्लाउड सिस्टम भनेको एक ठाउँ बस्ने, चाहिँदा लिने हो क्या। भनेपछि उदाहरणको लागि पहिला पहिला तपाईँहरूले हामीले फिल्म हेर्दाखेरि ठुलो भिसिआरमा हेर्नु पर्थ्यो, पछाडि डिभिडी आयो, सिडी आयो, त्यसपछि फ्लपी डिस्क आयो, त्यसरी पेनड्राइभ आयो। पेनड्राइभको जमानै गयो। अहिले सिडी, डिभिडी अनि तपाईँको यो अरू अरू यो भिसिआरहरू खोज्नुहोस् त मान्छे हाँस्दैन, कोडाक रिलहरू खोज्दा हाँस्दैन मान्छे। अनि भनेपछि यो तपाईँको वान इन कति, एकमा चाहिँ कतिवटा चिज चाहियो, radio, TV, mobile phone, communication सबै यही एउटा मोबाइलमा आएपछि यही मोबाइल जस्तै जेनजी ग्रुप भनेको, जेन जेड भनेको चाहिँ त्यो ग्रुप हो क्या। त्यसले गर्दा चाहिँ अहिले हामीले यो पुस्तालाई यसरी नै अगाडि बढ्नु सकेन भने त हाम्रो देश त पछाडि पर्छ। त्यसै पनि विकासको कुरामा अगाडि बढ्नु भयो, हरेकमा पछाडि छ। भ्रष्टाचार छ, रोड खन्दा पनि भ्रष्टाचार छ, घर बनाउँदा भ्रष्टाचार, सिँचाइ गर्दा हरेकमा भ्रष्टाचार छ। अनि तपाईँको जुनसुकै मन्त्रालय भ्रष्टाचार भएपछि यिनीहरू त हेरेर बसेको थियो नि त, मजाले हेरेर बसेको थियो। जब यो नै बन्द गरिदिएपछि त उसले रिस उठेपछि चाहिँ यो ग्रुप आएको हो र आउनु पनि पर्छ र आइराखेको पनि छ। र 2 दिनमा यत्रो आइसक्यो भनेपछि त यसले अझै उग्र मचाउनेवाला छ क्या।
जस्तो कतिजनाले भन्नुहुन्छ अहिले जेनजीका, तपाईँले भन्दै हुनुहुन्छ जेनजी युथहरू हरेक कुरामा एक्सपर्ट हुन्छ भन्नुभयो। अहिले जेनजी ग्रुपहरूले धेरै ठाउँमा विकृति पनि गरिरहेको छ, यसले चाहिँ जेनजीको नाममा चाहिँ लुटतन्त्र मचाइरहेको छ भन्ने कुरा पनि आउँछ, यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो त उनीहरूको नलेज अहिले के छ, गुगल सरले पनि सर्च गर्छ, डिपसिक भयो, च्याट जिपिटी भयो, जेमिनी भयो, सबै कुरो त्यहाँनिर पढाइ नै अहिले डिजिटल युगमा गइसक्यो भनेर किताब बोक्ने जमाना गयो। तर नेपालमा चाहिँ किताब बोक्ने अहिले पनि स्कुलहरू छ, तर बिस्तारै मेयर साहब अहिले काठमाडौँको मेयर साहब बालेन आएपछि के डिजिटल युगमा जानुपर्छ भनेर किताब पनि घटाइरहेछ नि त। हामी मात्रै हो कि यो देशमा 7 दिनमा एक दिन मात्रै बिदा हुने, तर अरू 3 दिन हुन्छ, 3 दिन काम हुन्छ। मेयर साहबले भन्नुहुन्छ नि यहाँ हर्क साहब सम्पाङले, काम पनि गर्ने पढाइ पनि गर्ने, त्यसो गर्दा देशको माया पनि बढ्छ, यही युथले युज गर्नुपर्छ भन्ने भनाइ हो कि उहाँको परिभाषा चाहिँ। त्यसले गर्दाखेरि कतै कतै चाहिँ अलिअलि त्यस्तो केही डिजिटल प्लेटफर्ममा नराम्रो कुरा त आएको छ, त्यसले चाहिँ रोक्ने काम पनि गर्नुपर्छ। त्यसलाई चाहिँ त्यो आयो भने चाहिँ सरकारले त्यसमा चाहिँ गर्ने हो, तर पुरै नै एउटा जरै चाहिँ निमोटान्य पार्ने किसिमको गरेपछि त यो आएको हो नि त। त्यसले चाहिँ हाँगाहरूलाई चाहिँ अलिक फटाइले काँटछाँट त गर्नुपर्छ।
त्यो किसिमको चाहिँ अहिलेको जति पनि कानुनविदहरू कानुनसँग रिलेटेडहरूले चाहिँ बनाउँदै जानु पर्यो, त्यो अनुसार सरकारले चाहिँ त्यो पोलिसी ल्याउनु पर्छ क्या।
जस्तो सर अहिले जेनजीले धेरै राम्रो काम पनि गरिरहेछ, कतिपय ठाउँमा चाहिँ जेनजीसँग विद्रोहीहरू चाहिँ पार्टीका मान्छेहरू चाहिँ छिरेर जेनजीको नाममा चाहिँ बदनाम गरिरहेको छ भन्छ, यो कतिको सत्य हो सर?
त्यो त अलिकति कुनै पनि पहिला पनि भिजिलान्तेहरू त अलि छिर्थे नै, तर भिजिलान्तेहरू अहिले 2 दिनसम्ममा चाहिँ प्रतिशत बढेको छैन। तर अब यो दिनदिनै गऱ्यो भने चाहिँ प्रतिशत बढेर यो अहिले चलिराखेको हुइमलाई नै चेन्ज ल्याउनु चाहिँ सक्छ भन्ने चाहिँ हो। तर त्यो चाहिँ नजाओस् र कन्टिन्यू यो रिभोल्युसनलाई चाहिँ एउटा टार्गेटमा पुगोस् भन्ने चाहिँ हो र पुग्छ पनि भन्ने चाहिँ देखिन्छ। अहिले चाहिँ त्यस्तो छ।
के लाग्छ सर यो जेनजीले गरेको यो यस्तो आन्दोलन यो गरिराख्दाखेरि अहिले चाहिँ धेरैवटाले ज्यान पनि गुमाइरहेको छ, अब यसको जिम्मेवारी को हुन्छ त्यो त थाहा छैन, अब कसैले नेतृत्व गरेर आएको आन्दोलन पनि गरेको आन्दोलन पनि होइन, अब यो आन्दोलनले यसले के लिएला सर?
अब यो त जो सरकारमा बसेको छ त्यो सरकारमा बस्नेको जिम्मेवारी उसले राजीनामा दिए पनि त्यही व्यक्ति नै ठहरिन्छ नि, किन उसकै पालामा यो भएको भन्ने त ठहरिन्छ। त्यस पछाडि उसलाई त यो फैसला भन्ने कुरो एउटा जे भए पनि यो यङ जेनेरेसन कसरी उसले पालना गर्छ, उनीहरूले के माग्छन् त्यही अनुसार चाहिँ यो जाने हो क्या। भनेपछि अहिले नेतृत्वमा बालेन शाह, हर्क साम्पाङ जस्तो यङ जेनेरेसन आएर चाहिँ सत्तामा पुगेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति कार्यकारी नबनिन्जेल चाहिँ यो देश यसरी नै जान्छ। किनभने यो जेनजी ग्रुपले अहिले चलाए पनि पार्टीकै कार्यकर्ताहरू नै आएर दोस्रो ग्रुपको जाने हो, एमाले, काङ्ग्रेस अथवा माओवादी जुनसुकै त्यहीमा जाने भएकोले गर्दा चाहिँ यो जेनजी ग्रुपको चाहिँ चेन्ज आउने जुन ग्रुप हुन्छ त्यसैको नेतृत्वमा चाहिँ एउटा सरकार भयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ अहिले धेरैको आइराखेको छ र नयाँ कुरा सोच विचारहरू पनि अहिले देखिरहेको छ। यो डिजिटल प्लेटफर्ममा चाहिँ त्यो देखिन्छ।
भनेपछि अब यस्तो जेनजीले यो गरेको आन्दोलन राम्रै पक्षको लागि छ, अब यसको लागि चाहिँ नेपाल सरकारले के गरिदिनु पर्यो जस्तो लाग्छ?
नेपाल सरकारले त अहिले जुन उनीहरूले त राजीनामा दिएर त यङ ग्रुपलाई नै दिइहाल्नु परिहाल्यो। यङ ग्रुपले सत्ता हस्तान्तरण नगरेर मेन चाहिँ जुन मेयर हर्क साम्पाङले उठाए जस्तो प्रत्यक्ष कार्यकारी अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री भयो भने चाहिँ त्यही ग्रुपले चाहिँ लङ टर्म चलाउँछ भन्ने चाहिँ हो कि त्यसरी जान्छ।
भनेपछि अब यसको लागि नेपाल सरकारले यसको लागि ध्यानाकर्षण गर्नु पर्यो।
ध्यान आकर्षण मात्रै होइन, जुन उहाँहरूको माग पुरा नगरेसम्म यो युद्ध त रोकिनेवाला छैन नि त। यो त अहिले धरान मात्रै सानो मासले हेरेर भएन, हामीले त हामीले धरानमा भएको घटना, त्यस पछाडि काठमाडौँ भएको घटना, विराटनगरमा भएको घटना, इटारीमा भएको घटना, सम्पूर्ण डिजिटल प्लेटफर्म चाहिँ अहिले चाहिँ मागहरू चाहिँ पुरा गर्दै जानु पर्यो। अनि त्यही अनुसारको चाहिँ हामीले हेर्दै जाने हो र प्रत्येक पोइन्ट टु पोइन्ट कम्युनिकेसन हो नि त। पहिला पहिला विदेशबाट हामीले फोन गर्दा लाइन लाग्नु पर्थ्यो भने per person point to point कम्युनिकेसनको develop भएपछि उहाँहरूलाई चाहिँ हरेक कुरा उहाँहरूको नराम्रो करतुतहरू चाहिँ लिकेज हुँदै गएपछि चाहिँ समस्या भएर चाहिँ यो बन्द गर्दै गएको हो कि। खालि बालेन शाह र हर्क साम्पाङ ओपी हमालको मात्रै आएछ रिस उठ्दैन, त्यही समस्या भएको अहिलेको चाहिँ।
भनेपछि हस्, धन्यवाद सर, टाइमको लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद, नमस्कार सेवारो।